Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, कार्यक्रम द कनेक्सनको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी यस कार्यक्रममा विभिन्न क्षेत्र र विषयसँग सम्बन्धित रहेका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आएका छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ उदयपुर जिल्लामा रहेको त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा चाहिँ अब यहाँ त्रियुगा नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ होइन, नगरपालिकाको स्थानीय नागरिक, स्थानीय जनताहरूसँग कतिको भेटघाट गर्नुहुन्छ, कतिको साक्षात्कार गर्नुहुन्छ, कतिको कुराकानी गर्नुहुन्छ?
हामी सुरुमै भोट माग्दाखेरि सबै घर घर टोल टोल पुग्यौँ। अब जनताको समस्या र गुनासो पनि के मेयर साहब फेरि आइदिनु पर्यो। जसरी चुनावको भेटवालाको बेलामा हामीले जे जे बाचा बन्धन गरेका छौँ, जे कुराहरू भनेका छौँ, त्यो कुरा को सन्दर्भमा जनताहरूको आशा अपेक्षा हुन्छ र सँगसँगै नगरपालिकाको समेत काम गर्दाखेरि र जनतासँग अलिअलि टाढा चाहिँ हुँदो रहेछ। त्यसैलाई मध्यनजर गरेर हामीले के सोच्यौँ भन्दाखेरि हामीले पनि मास्टर प्लान बनायौँ त्रियुगा नगरपालिकाको 16 वडामा, 16 वडामा पुग्नु पनि पर्छ, जनताको समस्या सुन्नु पनि पर्छ। त्यसैले स्वस्थ शिक्षित उद्यमशील सहर समावेशी समुन्नत त्रियुगा नगर भनेर नारा तय गरेपछि त्रियुगा नगरवासी अब स्वस्थ पनि हुनु पर्यो, शिक्षित पनि हुनु पर्यो, उद्यमशील पनि हुनु पर्यो र समावेशी पनि हुनु पर्यो, समृद्ध गर्नु पनि हुनु पर्यो। त्यो गर्नको लागि त जनतासँग त भेट्नै पर्यो। त्यो भेट्नलाई के कार्यक्रम गर्ने भन्दाखेरि हामीले स्पेसल त्रियुगा नगरपालिकाले जनतासँग मेयर कार्यक्रम गर्यो। त्यो मेयर कार्यक्रम अन्तर्गत गएर हामीले 16 वडामा गयौँ, 16 वडामा शिविर सञ्चालन गऱ्यौँ, स्वास्थ्य सम्बन्धी शिविर को लागि गऱ्यौँ। बिहान हामीले के हो भने अन्तर्क्रिया कार्यक्रम हामीले माइकिङ पुरै नगरपालिकामा सेड्युल राखेर 1 नम्बर वडाबाट सुरु गरेर 16 नम्बर वडामा यो दिन हामी नगर प्रमुख आउँदैछन्, त्यससँगको टिममा स्वास्थ्यको टिम छ, त्यसमा ब्याङ्क खाता खोल्ने टिम छ, त्यसमा अन्य हामीले 6-7 वटा सेवा सुविधा नगरपालिका दिने शिविरबाटै दिने गरिकन त्यहाँ हामीले कार्यक्रम सुरु गऱ्यौँ र सबै वडामा हामी गयौँ र वडामा जाँदाखेरि उहाँहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रमहरू जसरी विकास निर्माणको कामहरू कस्तो भइरहेछ, उनीहरूको सेवा सुविधा कसरी वडाबाट कसरी पाइरहेका छन्, ज्येष्ठ नागरिकले को अवस्था कस्तो छ लगायतका टोटल पूर्वाधारको कार्यक्रम ती नै अन्तर्क्रिया छलफल गरेर सकभर ती नै समस्या समाधान गरिदिने पनि यदि छ भने पनि अरू आगामी आर्थिक वर्षमा पनि त्यो सम्बोधन गर्ने किसिमले हामीले कार्यक्रम राख्यौँ। र यही साल हामीले फेरि पनि के राखेका छौँ भन्दाखेरि 16 वडामा फेरि जनतासँग मेयर कार्यक्रम अन्तर्गत रहेर कृषि कार्यक्रम अबको उत्पादनसँग जोडिरहेका छौँ। प्रत्येक वडामा एक वडा एक पकेट क्षेत्र घोषणा गरेका छौँ। त्यही अन्तर्गत रहेर प्रत्येक किसानहरूलाई 16 वडामा हामीले माटो प्रशिक्षण तालिम दिएदेखि लिएर तिनीहरूलाई उत्पादनमा कसरी जोड्न सकिन्छ, चक्लाबन्दी किसानसँग भेटभाट कार्यक्रम सँगसँगै त्यहाँका जनताहरूसँगको भनौँ न सल्लाह सुझाव लिने काम चाहिँ 16 वडामा चाहिँ अगाडि बढाएको छ।
प्रत्यक्ष रूपमा प्रत्येक नागरिकलाई भेट्ने व्यक्तिगत कुरा नभए पनि नगरपालिकाले खास कार्यक्रम लिएरै नागरिकमा जाने कोसिस गरेको छ, त्यो प्रक्रियामा अघि बढिरहेको छ।
हो, हामी चाहिँ के गर्यौँ भन्दाखेरि अब त प्रत्येक वडा त छँदैछ, जहिले जुन दिन हामी नगरपालिकामा आउँछौँ त्यो दिन नगरपालिकामा त उहाँहरूको दैनिक गुनासोहरू सुन्ने, दैनिक कामहरू गर्ने त छँदैछ। त्यो स्पेसल हामी नगरपालिकामा कसैलाई रोकटोक छैन। झन् अघि पनि भन्यो, स्थानीय सरकार भनेको घरको सरकार हो कि बिहान बेलुका जतिखेर पनि भेट्न सकिन्छ, जहाँ बसेर पनि समस्या समाधान गर्नुपर्छ भन्ने हामीले त चाहे घरमा होस् चाहे चिया पसलमा होस् उहाँहरूले समस्या लिएर समस्या सुन्छौँ, त्यो त छँदैछ। त्योदेखि बाहेक हामीले 16 वडामा कार्यक्रम बनाएरै गएका छौँ, जसले गर्दाखेरि जनताहरूको समस्या त्यो दिन चाहिँ आउँदैछौँ, अगाडि नै प्रचार प्रसार हुन्छ र त्यहाँका केही समस्याहरू छन् भने ती नै लिएर आउँछौँ हामी। त्यही जनताका यदि कुनै समस्याहरू छ, कसैको फेरि बाँध यो टोलै बगाउनु लाग्यो भन्छ अनि ती नै जानु पऱ्यो भने त्यो फिल्डमा पनि हामी त्यो वडामा जुन दिन जुन वडाको लागि छुट्याएको छौँ त्यो वडा चाहिँ हामी घुम्छौँ।
र त भनियो र जनताले अपेक्षा पनि गरे कि गाउँ गाउँमा सिंहदरबार, घर घरको सिंहदरबार, टोल टोलको सरकार भने होइन, सोही अनुसार यहाँहरू अघि बढिरहनु भएको छ।
हजुर हजुर।
जस्तो खासमा आजको दिनमा चाहिँ त्रियुगा नगरपालिकाको जनताले भोगेका खास समस्या के के हुन्?
एउटा ठुलो च्यालेन्जको समस्या रहेछ। हुन त हाम्रो त्रियुगा नगरपालिका नामै त्रियुगा नगरपालिकाबाट बनेको छ, खोलाको नाउँबाट। जतैततै बरुवा खोला छ, थुप्रै नदीहरू भनौँ न 15-20 वटा खहरे नदीहरू छन्। त्यसैले गर्दाखेरि धेरै ठुलो समस्या त परेको छ, तर पनि हामीले बाढको कटानहरूको समस्या, यसलाई मास्टर प्लान बनाएको छौँ।
बाढीको कटानको समस्या,
हामी नेपाल सरकारलाई पनि अनुरोध गरिरहेको छौँ, मास्टर प्लान गुरु योजना बनेको छ, यसलाई चाहिँ थोरै थोरै बजेट मात्रै दिएन, एउटा दीर्घकालीन रूपमा समस्या समाधान गरौँ र यसलाई चाहिँ कम्तीमा अहिले त्रियुगा खोला, बरुवा खोला, अन्य खोला गऱ्यो भने 10,000 हेक्टरभन्दा बढी जग्गा निस्किन्छ र त्यसमा चाहिँ हामी फेरि एउटा आर्थिक रूपमा कायापलट गर्छौँ। त्यसैलाई आधारलाई मानेर अहिले हामी त्रियुगा नगरपालिका प्रमुख समस्या रहेको ऐलानी जग्गा व्यवस्थापन समिति छ। त्यो ऐलानी जग्गा के छ भन्दाखेरि 60% जग्गा घर बसोबास गरेको छ, ट्याक्स आएको छैन। भनौँ न 2 पुस्ता 3 पुस्ता त्यही भइसक्यो। एउटा भनौँ न म भनौँ मेरै वडा नम्बर 13 को एउटा नगर सदस्य, उसको ऐलानी जग्गामा उसको बुवा आएर बस्यो, भनौँ न त्यसको छोरा अहिले नगरपालिकाको सदस्य, उसको बुवा मरेर गइसक्यो, जग्गा ऐलानीमा छँदैछ, ऊ अहिले नगरपालिकाको सदस्य भइसकेको छ। यस्तो अवस्था छ। मैले भन्न खोजेको भने 20 वर्ष 30 वर्ष 40 वर्ष के छ भन्दाखेरि ऐलानी जग्गामा बसेछ, घर बनाएको छ, त्यो समस्यालाई समाधान गर्नलाई हाम्रो ठुलो चुनौती छ। त्यसैले अहिले हामीले नापी नै सुरु गऱ्यौँ। ऐलानी जग्गा व्यवस्थापन तथा अभिलेखीकरण गरेर काम चाहिँ टोटल स्टेसनबाट हामीले टोटल अहिलेको डिजिटलाइज सिस्टमबाट हामीले काम सुरु गरेका छौँ, जसले गर्दाखेरि यो प्रमुख समस्यालाई हामी योचोटि समाधान गर्छौँ र यसलाई चाहिँ हामीले भोगाधिकारको दायरामा, करको दायरामा ल्याउने प्रयास चाहिँ हाम्रै पालामा सक्छौँ र यो समस्यालाई समाधान गर्न प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि अनुरोध गरेका छौँ।
नदी कटान र ऐलानी जग्गाको समस्या, अरू समस्या के के छन्?
थुप्रै समस्या हेरौँ न अहिलेको
सरस्वती समस्या मात्रै चाहिँ के के छन्?
अब समस्या त अहिले बाटोघाटोको समस्या छ, स्वास्थ्यको पनि समस्या छ, प्राविधिक शिक्षा, धेरै समस्याहरू छन्। तर पनि यसलाई हामीले प्राइभेटाइजेसन गरेका छौँ होइन। समस्या त के भन्दाखेरि अब व्यवस्थित भनौँ न ठ्याक्कै खानेपानीको पनि समस्या आइरहेको छ, सिँचाइको समस्या छ। यी समस्याहरूलाई चाहिँ हामीले केलाएका छौँ, प्रत्येक वडा वाइजहरू केलाएको छ। त्यसलाई चाहिँ यो समस्याहरू चाहिँ कस्तो रहेको छ भन्दाखेरि फरक फरक खालको पहाड, हाम्रो भनौँ न पहाडतिर एक खालको समस्या छ, जसलाई सिँचाइको समस्या गर्ने, पहिरोको समस्या गर्ने, बाटोघाटोको समस्या गर्ने। तराईतिर अब बाटोघाटो सब बनिसकेका छन्, त्यसलाई पिच अब कसरी हामी धुलै धुलो खायौँ, अब पिच बन्नेतिर लागिरहेका छन्। त्यस्तो खालको समस्याहरू चाहिँ छन्।
समयक्रम भूगोल परिस्थिति अनुसार समस्या नयाँ पनि आउँछन्, पुरानो समस्या बल्झिने पनि गरिरहेका छन्। यहाँले चुनावमा जानुभन्दा अगाडि अथवा घोषणापत्रमा उल्लेख गरेका समस्या बाहेक निर्वाचित भएर मैदानमा आइसक्दा अथवा नगरपालिकाको कार्यभार सम्हालिसके पछाडि नयाँ थपिएका समस्या के के छन्?
नयाँ समस्याहरू जसरी घोषणापत्रमै उल्लेख गरेका समस्याहरू हुन्। कहिलेकाहीँ अब हाम्रो दैविक प्रकोप चाहिँ हुनसक्छ। कहिलेकाहीँ हामीले के गर्छौँ भन्दाखेरि अहिले विपद व्यवस्थापनको ठुलो समस्या हामीलाई पनि लागिहाल्छ। कहिलेकाहीँ हामीले अब यो साल के गर्यो भन्दाखेरि हामीले पोहोर सुरुमा आउने बित्तिकै बाढी आयो, त्यसमा छुट्यायो, त्यस साल अर्को साल बाढी आएन। यो साल फेरि यदि बाढी आयो कि 1 करोड हामी विपद व्यवस्थापन छुट्याएको थियौँ, 16 वडामा गर्दाखेरि त्यो पुग्दै पुगेन होइन। जसले गर्दाखेरि अब फेरि अचानक के आइदियो भन्दाखेरि हात्ती आतङ्क आइदियो। हेर्नुहोस्, हात्ती फेरि आइदिएर जनधनको क्षति गर्यो। त्यतिखेर हामीले बजेट विनियोजन गर्नु पऱ्यो भने त्यो चाहिँ नयाँ खालको समस्या, यो विपदहरूको यिनीहरूको नयाँ खालको समस्याहरू चाहिँ हामीलाई कहिलेकाहीँ आइपर्दछ। त्यसले गर्दाखेरि सबै स्थानीय सरकार सबै बजेट फेरि सबैले के भनिदिन्छ, सबै बजेटहरू त त्यहाँ गइसक्यो। तर हामीले के अनुमान गरेका हुन्छौँ भने 1 करोड रुपियाँ हामीले विपदमा गऱ्यौँ भने यत्रो विपद आइदिन्छ कि 1 करोडले केही पनि हुँदैन। त्यसैले गर्दाखेरि यो अलिकति नयाँ समस्याहरू छन्। अरू त समस्याहरू त जस्तो भने बाटोको समस्या भयो, शिक्षाको लागि को गुणस्तरीय बनाउनेहरू
अरू त स्वाभाविक समस्या हुन् जो देशैभरि छ,
देशैभरि छ, त्यसलाई चाहिँ हामीले लाइनमा लगाएका छौँ। यी समस्याहरू चाहिँ फरक खालको विपदहरू यिनीहरूले गर्दाखेरि फरक खालको
जस्तो भवितव्य आउने समस्याहरू, जस्तो नदी कटानको समस्या, प्राकृतिक प्रकोपका समस्याहरू जति पनि छन्, यस्तो समस्या समाधानको लागि अरू नगरपालिका, अरू पालिकाहरूसँग, अरू गाउँपालिकाहरूसँग समन्वय गर्ने, सहकार्य गरेर चाहिँ समाधान गर्ने त्यस्तो केही गर्न सकिन्छ?
हामीले केही चाहिँ अब जोइन्ट सुरु गरेका छौँ। अहिले मेरै संयोजकत्वमा एउटा मिटिङ बस्यो। उदयपुर जिल्लाको 4वटै नगरपालिका र 4वटै गाउँपालिका, जम्मा उदयपुर जिल्लामा 4वटा तह छन् होइन, नगरपालिका 4वटा गरेर 8वटा स्थानीय छ। त्यसको समन्वय बैठक हामीले अब एकीकृत प्लान पनि गरौँ है भनेर एकीकृत प्लानको पनि सुरुवात गरेका छौँ। चाहे विपदमा होस्, चाहे बाटोमा होस्, अहिले उदयपुर जिल्लालाई कनेक्टिभिटी गर्नु पर्यो। सबै एउटा एउटा नगरपालिकालाई आफ्नै दृष्टिकोणले हेर्न थाल्यो भने साँगुरिएर जान्छ। सिङ्गो उदयपुर जिल्लालाई हेर्ने भने अलिकति बृहत गरेर जान्छ। पहाडी बाटोलाई जोड्नु पर्यो, हामीले गरिरहेको छौँ। पहाडको टोटल बाटो, जसरी पहाडमा रहेका सबै कुराहरू तल तराईमा आउनु पर्यो भन्ने हिसाबले जोड्दाखेरि हामीले त मम बाटो पनि भनेको छु मैले त, होइन। त्यतिखेर मम बाटो भनेको कस्तो भन्दाखेरि पहाडै पहाड भनेको छ, मैनामैनीदेखि लिएर मयङ्कुसम्म। त्यसैले मम दुईवटा बाटो जोड्यो भने त्यो बाटो यतातिर गएर मेन हाइवेमा जोड्न थाल्छ, चाहे मुर्कुचीमा जोडौँ, चाहे गाईघाटमा जोडौँ, चाहे बेलटारमा जोडौँ, चाहे रामपुर ठोक्सिलामा जोडौँ, कटारीमा जोडौँ, उदयपुर गढीमा जोड्दाखेरि सबै बाटोसँग लिङ्क हुन्छ क्या। जसले गर्दाखेरि बाटो लिङ्क भइसकेपछि त्यहाँका फलफुलहरू, त्यहाँका हरेक सामानहरू चाहिँ बजारमा आउँछन् र त्यसले त्यहाँ जान पर्यटन गर्न सकियो, आर्थिक कारोबारहरू अन्यहरू धेरै चिज गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो कनेक्टिभिटीमा जानुपर्छ भनेर हामी प्लान गरेका छौँ र यो आधारमा अहिले सहकार्य भएर काम पनि अगाडि बढेको छ।
हुन्छ, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि फर्किन्छौँ।
हस् त, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि अरू विषयहरू बाँकी नै छन्। छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। त्रियुगा नगरपालिकाको विकास र समृद्धिको लागि त्यहाँको स्थानीय स्रोत साधन र सम्भावना के के छन्?
सबभन्दा ठुलो कुरो त समस्या अघि नै भनिहालेँ। अहिले स्रोत साधनको कुरा गर्दाखेरि हाम्रो नगरपालिका नै त्रियुगाको नामबाट बनेको छ, होइन, खोलाकै नामबाट। त्यसैले ढुङ्गा गिटी बालुवा नै हाम्रो मुख्य स्रोत हो। त्यस्तै गरेर हामीले अहिले ऐलानी जग्गाबाट स्रोतको गरिरहेको छौँ। यो भयो भने एकदम ठुलो स्रोत र थायी स्रोतको रूपमा आउन सक्छ। र अहिले भनेको हाम्रो सम्पत्ति कर नै हो हाम्रो स्रोतहरू गरेको छ, बहाल कर छ, होइन, त्यसपछि सवारी शुल्क करहरू छ, यो अनि व्यावसायिक दर्ताहरू कर छ। यो करले गर्दाखेरि आएको थियो। हामी आउँदाखेरि म त्रियुगा नगरपालिकामा नगर प्रमुख भएर आउँदाखेरि 3.5 करोड, जम्मा 2 करोड 50 लाखको आम्दानी थियो भने हामीले बढाएर यो कमिङ इयर्समा 2 वर्ष 8 करोड र योचोटि हामीले महत्त्वाकांक्षी गरेर हामीले करिब करिब 16 करोड चाहिँ आन्तरिक स्रोतबाट आम्दानी गर्ने भनेर तयारी गऱ्यौँ। जो सामुदायिक वनबाट कर लाउन अधिकार त दियो, पछि आन्दोलन गर्दाखेरि उठेन। अहिले पनि हामी 8 करोड चाहिँ घाटा बजेटमा छौँ क्या। 8 करोड घाटा कस्तो हो भन्दाखेरि 84वटा सामुदायिक वन छ, त्यसबाट हामीले काठ बिक्री उपभोग गर्दाखेरि उत्पादन गरेर बिक्री वितरण गर्दाखेरि हामीलाई करिब करिब 6 देखि 7 करोड रुपियाँसम्म आउँथ्यो, त्यो नै नआउने भयो। जसले गर्दाखेरि अहिले जुन लक्ष्यमा पुरा गर्न सकिन्छ, विकास निर्माण काम गर्न पनि हामीलाई गाह्रो भइरहेको छन्। त्यस कारणले गर्दाखेरि अझै अब खानी स्रोत हामीले त मैले नारा नै त्यही गरेको छु कि खानी, कृषि, पशु र वन, उद्योग, व्यापार, पर्यटन, त्रियुगाको धन। हामीलाई खानी यत्रो छ लाइमस्टोन, त्यो अधिकार चाहिँ स्थानीय तहलाई दिनु पर्यो, त्यो हुन सकेको छैन। होइन भने हामीले भनिरहेका छौँ, पटक पटक भनेको छ, खानीको अधिकार हामीलाई दियो भने 1 नम्बर प्रदेश हामीलाई अनुदान पनि चाहिँदैन। हामी आफ्नै खानीको स्रोतबाट अहिलेको लाइमस्टोनको जुन छ, चुनै ढुङ्गै ढुङ्गा छ नगरपालिकामा, त्यो व्यवस्थापन गरेर गऱ्यो भने हामीले त्यो स्रोत चाहिँ ठुलो स्रोतको रूपमा गर्न सक्छौँ, हामीलाई अनुदान पनि चाहिँदैन। त्यसैले यो अवस्थामा हामीले चाहिँ ढुङ्गाकै हामीले स्रोत राखेका छौँ, खानीको स्रोत राखेका छौँ। ढुङ्गा गिटी बालुवा चाहिँ प्रमुख हो र सामुदायिक वन हो र ऐलानी जग्गा चाहिँ प्रमुख स्रोतहरू हो र सम्पत्ति करहरू हो र अन्य स्रोतहरू चाहिँ हामी नयाँ नयाँ चाहिँ खोजि नै रहेका छौँ।
अहिले भर्खरै त्रियुगा नगरपालिकामा फोहोर व्यवस्थापन, सोलार र हाउसिङ यो तीनवटा मुख्य तीनवटा काम अघि बढाउनको लागि यो रणनीतिक परियोजना पनि हो नगरपालिकाको। यसको लागि चाहिँ विदेशबाट प्रतिनिधिहरू पनि आएर भ्रमण गरेर जानुभयो। यो भ्रमणको उद्देश्य के थियो, यो बारेमा छोटकरीमा केही बताइदिनुहोस्।
हामी योभन्दा अगाडि नै पनि युरोप गयौँ, युरोपबाट हेरेर आयौँ। त्यसलाई चाहिँ अब कसरी भित्र्याउने, हामी त भ्रमण गरेर मात्रै त पुग्नेवाला छैन। यसलाई चाहिँ हामीले के भन्यो भने अब कार्यान्वयन गर्नु पर्यो। त्यसको लागि जुन लिब्रा टेक्नोलोजी लगेको थियो त्यो कम्पनीबाट त्यहाँबाट लन्डनका टोलीहरू आफै साँच्चै उपयुक्त छ कि छैन भनेर हेऱ्यौँ। हामीले जग्गा पनि देखायौँ। त्यो जग्गाहरू देखाउँदाखेरि र फिल्डहरू भिजिट गर्दाखेरि फोहोर पुग्छ कि पुग्दैन गर्दाखेरि हामीले त्रियुगा नगरपालिका, बेलबारी र जनकपुर यो सबै साइटहरू हेर्दाखेरि अब फर्स्ट फेजमा हामीले त्रियुगा नगरपालिकाबाट फोहोर व्यवस्थापन र सोलर चाहिँ काम अगाडि बढाउने तयारीमा जुटिरहेका छौँ। जग्गा उपयुक्त देखियो, सोलरको लगाइ पनि उपयुक्त देखियो र हाउसिङको लागि चाहिँ फ्याक्ट्री कसरी राख्न सकिन्छ त्यो जग्गाको पनि बारेमा हेऱ्यौँ।
अबको हामी केही समयपछि अहिले कोरोना भाइरसले गर्दाखेरि अलिकति समस्या उत्पन्न भएको छ, साँच्चै उनीहरूलाई फेरि आउन जानुमा केही दिन समय लाग्ला अब यो कोरोना भाइरसले। होइन भने हामीले वैशाखदेखि अब काम सुरु गर्नेदेखि हामीले फोहोर व्यवस्थापनको लागि उहिलेदेखि बजेट व्यवस्था पनि गरिसकेका छौँ, नगरसभाबाट पनि पास पनि गरिसकेका छौँ। अब उनीहरू लगानी गर्न इच्छुक पनि भइसक्यो, हामीले डिपिआर पनि रेडी गरेका छौँ। तर पनि उनीहरूलाई आउनलाई भिसा प्रोसेसमा अलिकति प्रदेश सरकार र सङ्घीय सरकारसँग कार्य र विदेशीहरूलाई यही कोरोना भाइरसको कारणले गर्दाखेरि केही समस्या त होला, तर पनि हामी चाँडै नै अबको अन्तिम चरणमा पुगिसकेको छ, काम गर्ने ठाउँमा पुगेका छौँ। अब यसलाई चाहिँ कार्यान्वयनको पक्षमा उनीहरू पोजिटिभ भएर गए।
यो दूरगामी महत्त्वको परियोजना होइन, यो परियोजना सम्पन्न कति वर्षमा हुन्छ?
वर्ष त 8 महिनामा हामीले एग्रिमेन्ट गरेको, उहाँ एग्रिमेन्ट गरिसकेपछि 8 महिनामा सम्पन्न हुन्छ। 8 महिनामा यो फोहोर व्यवस्थापन यिनीहरूको त सम्पन्न हुन्छ। त्यसपछि सोलर पनि 8 महिनामा सम्पन्न हुन्छ, यो धेरै होइन। त्यसैले त्यो कामको साथ हामी अगाडि बढिरहेका छौँ।
यो संहिता, मुलुकमा संहिता लागू भएपछि चाहिँ विभिन्न तहहरू बने होइन, यसमा चाहिँ प्रतिस्पर्धात्मक विकास हुन्छ भन्ने जुन परिकल्पना गरियो, अहिले प्रतिस्पर्धा त भयो तर अनियमिततामा, भ्रष्टाचारमा, अव्यवस्थितपनामा, व्यस्थितिमा भन्ने भनाइप्रति यहाँको के छ?
त्यो पनि भएको छ, नभएको त होइन त्यसलाई, तर पनि यसलाई जुन रूपले प्रचार गरिएछ त्यो रूपमा चाहिँ होइन है। फेरि तपाईँ गाउँमा जति पनि पैसा गाउँमा गएको छ त्यहाँ त उपभोक्ता समिति बन्छ, जनतालाई एक कप चिया जनप्रतिनिधिले के खान्छ त्यो पनि वाच गरिरहेको हुन्छ होइन। मानिलिउँ 1 लाखको बजेट गयो भने यो गाउँमा एकमा 1 लाख छ, यति खर्च भयो यति लाग्यो भने त्यो अनुमान पनि गर्न स्वतः सकिन्छ। कतिपय ठाउँमा कस्तो समस्या भएको छ भन्दाखेरि त्यहाँको जनप्रतिनिधिहरूले प्राइभेट इस्टिमेट एकातिर काम चाहिँ अर्कोतिर गरिदिएको हुन्छ। यति मिटर बाटो खन्न भन्दाखेरि नाली पनि थपिदिन्छ, अर्को पनि थपिदिन्छ, जसले गर्दाखेरि इस्टिमेट एकातिर हुन्छ, काम अर्कोतिर भइरहेको हुन्छ। तर पनि गलत मनसायले गरेको कामलाई त कारवाही गर्नुपर्छ, तर सही मनसायले धेरै कुरा पनि राम्रो चाहिँ भएको छ। अब हाम्रै वडा अध्यक्षहरू, कतिपय वडा अध्यक्ष वडा सदस्य त सुत्न भ्याउँदैन त्यत्रो कामहरू भनौँ न, जनताको समस्या यति नै हुन्छन् अबदेखि सिफारिस गर्नेदेखि लिएर होइन, उनीहरूको दिनादिनको काम पनि गर्नु पऱ्यो, विकास निर्माण पनि गर्नु पऱ्यो। त्यो गर्दाखेरि त के छ भन्दाखेरि 80% भन्दा बढी राम्रो कामहरू मैले देखेको छु आफैले अनुगमन गर्दाखेरि होइन। 100मा त कहिलेकाहीँ कस्तो हुन्छ भने मैले भने नि त्यहाँ धेरै किसिमको विवाद हुन्छ। जसरी बाटो यतातिर लान्छु भने अर्का गाउँलेको अर्को इन्ट्रेस्ट, अर्को गरेको इन्ट्रेस्ट, खानेपानीको सम्बन्धमा एउटा इन्ट्रेस्ट एउटा इन्ट्रेस्ट, कहिलेकाहीँ त्यस्तो समस्या हुन्छ। नभए 80% भन्दा माथिहरू चाहिँ धेरै राम्रो कामहरू चाहिँ भएको अवस्था चाहिँ छ। अब केही समस्याहरू चाहिँ छन् अब भ्रष्टाचारको बारेमा, त्यो भ्रष्टाचारहरूको बारेमा यदि हामीले अझै पनि यसलाई चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि बेनामी उजुरी हालिदिने के, अरूभन्दा पनि बेनामी उजुरीले प्रचार चाहिँ गरिदिने, फिल्डमा गयो काम भएको छ। मानिलिउँ न कुनै 2 करोडको काम भएको छ भने 2 करोडको योजनै परेको छैन, मुद्दा पूर्वाग्रही गरेर अत्याधिक मुद्दा परेको छ होइन, गरेछ, तर वास्तवमा फिल्डमा चाहिँ त्यस्तो छैन।
पूर्वाग्रही भएर
त्यसरी चाहिँ बढी प्रचार प्रसारको रूपमा बेनामी
हामी यसरी बुझौँ त्रियुगामा यस्तो समस्या छैन,
त्यो अन्य ठाउँमा पनि अब मैले अब अख्तियारहरूसँगको कार्यक्रममा गर्दाखेरि खालि बेनामी उजुरहरू आउने, तर फिल्डमा आउँदाखेरि क्लिन चिट दिने, काम त भएको रहेछ नि त, काम चाहिँ भएको दिने छ, त्यो त छ।
तर कहीँ कतै समस्या पक्कै छ।
त्यसमा
हुन्छ, बजेट व्यवस्थापन, बजेट विनियोजनको कुरा होइन, यसमा पनि समस्या देखिन्छ कतिपय स्थानीय तहहरूमा। त्रियुगामा बजेट व्यवस्थापनको पाटो अथवा बजेट विनियोजनको पाटो कतिको चुस्त छ? समानता, असमानता, जनता बेखुसी खुसी के छ?
हामीले 16 वडामा सिलिङ बजेट दिएका छौँ होइन। हामीले 75 लाखको दरले सबै वडामा सिलिङ बजेटहरू गर्छौँ। योभन्दा अगाडि 1 करोड दिएका थियौँ, अहिले सिलिङ बजेट 75 लाख दिएका छौँ। र हामीले क्राइटेरिया छुट्याएको छौँ, पूर्वाधारमा कति भनेपछि पूर्वाधारमा छुट्टै सिलिङ दिएको बाहेक सबैले समान रुपियाँ समान अधिकार सबै वडामा बाँडिदिएको छ वडा अध्यक्षहरूले।
75 लाख चाहिँ सबैलाई समान,
तर प्रत्येक छान्दा छान्दा आउँदाखेरि जसरी गाउँको टोलको उनीहरूको भेला गर्दै गर्दै चरण चरण आउँदै गर्दै त्यहाँ पनि आउँछ, नगर स्तरीय योजना पनि आएको छ। र मैले केही बजेटहरू कस्तो गरेको छु भने पूर्वाधारमा भयो होइन, पूर्वाधारमा अलिक बढी बजेट राखेको छ, 15 करोडभन्दा माथि राखेको छ। त्यसैले आर्थिकमा राखिएको छ बजेट, आर्थिक विकास समिति अन्तर्गतको जसरी कृषि क्षेत्र भयो, यो क्षेत्रलाई पशु क्षेत्र भयो, यो क्षेत्रमा काम गर्नको लागि प्राथमिकतामा दोस्रो प्राथमिकतामा आर्थिक राखेको छ भने तेस्रोमा हामीले शिक्षालाई राखेका छौँ।
प्राथमिकताका आधारमा।
शिक्षा र आर्थिक भनौँ न बराबरीको हैसियतमा छ। त्यसरी लघु उद्यममा हामीले गरेका छौँ, अनि शिक्षामा गरेका छौँ, स्वास्थ्यमा गरेका छौँ, सामाजिक विकासमा गरेका छौँ र यसरी विपद व्यवस्थापनमा गरेका छौँ। यो सबै क्राइटेरियाहरू गरेर गर्छौँ र त्यसलाई चाहिँ पहिले कसरी बजेट छुट्याउने त भन्दाखेरि सबै वडा अध्यक्ष मिलेर फेरि पनि बस्छौँ। विभिन्न विषयगत समितिहरू छ, विषयगत समितिहरूको राय लिएर गरेपछि त्यस्तो समस्या छैन, त्यस्तो समस्या आएको छ।
आर्थिक वर्ष 2076-77 को लागि त्रियुगाको कुल बजेट कति हो?
हामी यो 76-77मा 1 अरब 15 करोडको बजेट गरेका थियौँ। 1 अरब 15 करोडको बजेट विनियोजन गर्दाको अवस्थामा अहिले हामीलाई समस्या त अघि पनि भने मैले, हामीले जुन सामुदायिक वनबाट पैसा जुन आउनुपर्ने थियो, ढुङ्गा गिटी बालुवामा हामीले 4.5 करोड अनुमान गरेर ठेक्का ल्यायौँ, त्यो ठेक्का लागेन होइन, त्यहाँ समस्या भयो। र अहिले पनि के कतिपय अवस्थामा छ आइ गरेको छ, त्यसको ठाउँमा पनि अब पब्लिकले सामुदायिक वनले कसैले अब यो चाहिँ हुँदैन भनिदिएपछि ती पनि रोक्ने, विकास चाहिँ सबैले गरिदिनु पर्ने, तर कर उठाउने ठाउँमा फेरि सबैले बाधक बन्ने र सामुदायिक वन यिनीहरूको कारणले गर्दाखेरि करिब करिब हामीले 10 करोडको हाराहारीमा घाटा बजेट छौँ। त्यसलाई पनि अब यसलाई योचोटि विभिन्न तरिकाले हामी आफै लागिरहेका छौँ। ढुङ्गा गिटी बालुवा कर, व्यावसायिक करहरू उठाउनको लागि बढी कर सहीकै रूपमा थोरै थोरै करहरूलाई म्यानेज गर्न सकियो भने थप गर्न सकिन्छ भनेर त्यसरी चाहिँ लागिरहेका छौँ।
यसपालि यो आर्थिक वर्षमा कति प्रतिशत खर्च हुने अनुमान गर्नुभएको छ?
हामी त अबको यो हिसाबले हामी त 100 खर्च गर्छौँ। झन् 8 करोड बजेट भइसकेपछि अरू थपै खोजेर अझै पैसा स्रोत खोज्नको लागिरहेको छौँ। मैले नपुग्ने जस्तो अझै देखियो। हामी भनौँ न अहिलेसम्म 60% हामीले सबै काम सम्पन्न गरिसकेका छौँ। अब 40% पनि पैसा नभएकोले गर्दा भइरहेछ। त्यो पैसा पनि हामी स्रोत खोजिरहेका छौँ। मैले अब गएर हामी तुरुन्तै नगरसभा यही 13 र 14 गते, 14 र 15 राखेका छौँ। 13 गते हामी टोटल समीक्षा गर्दैछौँ। अब नगरपालिका, नगर राजनीतिक दल, जनप्रतिनिधि अनि जनता, पत्रकार सबलाई भेला गरेर हामी यस्तो यस्तो गऱ्यौँ, यस्तो छ भनेर पुरा सार्वजनिकरण गर्छौँ र 14 र 15 चाहिँ नगरसभा गर्छौँ र थप बजेटहरू पनि ल्याउने चाहिँ हामीले विभिन्न बाटोहरू हेरिरहेका छौँ। अब मैले सोचिरहेको छु, अब गएर यदि पुग्दैन भने 5-7 करोड हामीले कर्मचारीहरूको कल्याण कोष पनि राखेको छु कि त्यो कल्याण कोषले पनि विकासमा हालेर बरु अर्को साल थप परिपूर्ति गर्ने गरेको त्यो पनि प्लानिङमा छ।
यहाँले अघि कार्यक्रमको सुरुवातमा भन्नुभएको थियो नागरिकलाई स्वस्थ, शिक्षित, उद्यमशील र समावेशी बनाउने अभियानमा नगरपालिका लागि परेको छ, त्यो दृढतासहित अघि बढेको छ भन्नुभएको थियो। यद्यपि समस्याहरू जिउका तिउँ अझै पनि छन्, कतिपय समाधान भए, कतिपय उत्पन्न पनि भएका छन्। यहाँको बाँकी कार्यकाल जो 2 वर्ष र केही महिना बाँकी छ, जनताहरू तपाईँले भन्नुभयो जस्तै अथवा सोचेअनुरूप नै स्वस्थ, शिक्षित, उद्यमशील र समावेशी बन्न सक्लान् तपाईँको कार्यकालमा?
अब म त अहिले पनि भनौँ, अहिले उद्यमशीलता कुरा गर्दाखेरि अहिले हामी पशुपालनमा अगाडि बढिसकेका छौँ। नमुनाको रूपमा छ, हामीले रामबहादुर राईले कृषि फर्म गरेका छन्। दुधको रूपमा किसान डेरीको रूपमा हामीले अगाडि बढाइसकेका छौँ। किसानहरूको सबै दुध अब बाहिर दिने, सप्लाई गर्ने ठाउँमा छँदैछौँ। त्यस्तै गरेर कृषिको क्षेत्रमा काम गर्दाखेरि चक्लाबन्दी हामी 40 बिघामा त बगर खेती सुरु गरिसक्यौँ वडा नम्बर 13मा। करिब 100 बिघामा यही साल चक्लाबन्दी अब सुरु गर्दैछौँ। त्यसलाई आधुनिक मेसिन दिएर प्रविधि तयार गर्छौँ। प्रत्येक वडामा एउटा पकेट एरियाको दरले हामीले कृषि क्षेत्रमा काम गरेका छौँ। हामीसँग जम्मा 111वटा सहकारी छन्। सहकारीहरूलाई उद्यमशीलतामा जानु भनेर उनीहरूसँग मिटिङ ट्रेनिङ दिएर पैसा पनि त्यसरी लगानी गर भनेर गरेका छौँ। त्यस्तै गरेर करिब करिब 500 भन्दा बढी साना साना उद्योगहरू छन्, उनीहरूलाई अलि व्यवसायमा जानु भनेर काम गर्ने प्रोत्साहनहरू गर्नेछन्। अर्को कुरा के छ भन्दाखेरि जो मजदुर छन्, जो स्किल छैन, तिनीहरूलाई चाहिँ तालिमहरूको सिप को पनि हामीलाई कामहरू अगाडि बढाएको छौँ। चाहे मेसन होस्, चाहे प्लम्बर होस्, चाहे मोटरसाइकल होस्, चाहे ब्युटी पार्लर होस्, चाहे सिलाइ कटाइ होस्, यो पनि हामीले अगाडि बढाएको छौँ। त्यति मात्रै गरेका छैनौँ भने अपाङ्गहरूलाई पनि हामी तालिम दिएका छौँ, जसले गर्दाखेरि अपाङ्गहरूले अब मोबाइलहरू बनाउने त्यो तालिमहरू पनि कामहरू अगाडि बढाएको छौँ। जसले गर्दाखेरि अहिलेको रूपमा त कस्तो छ भन्दाखेरि हामीले करिब करिब घटाएर 5% को रूपमा चाहिँ हामीले तल झार्दै 5% सम्म अहिले 20देखि 25% देखिन्छ, त्यसलाई 5%मा झार्ने गर्छ। अहिले पनि खाने लाउने पुग्नमा सबै छ, त्यसलाई समायोजन गर्न चाहिँ बाँकी छ है। त उनीहरूलाई अलिकति पैसा जसले कमाएको त कमाएको छन्, तर जति पैसा कमाएको छन् जति कमायो त्यही खाने सक्ने गर्ने वातावरण चाहिँ।
तर एउटा बलियो आधार तय भइसक्यो, व्यवस्थापन मात्रै केही बाँकी छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
बलियो आधार व्यवस्थापन गर्न बाँकी छ। तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा आज हामीले कुराकानी गऱ्यौँ त्रियुगा नगरपालिका उदयपुरका नगर प्रमुख बलदेव चौधरीसँग। अर्को कार्यक्रममा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।